ईशान गुरुङ कहाँ छन् त? ईशान गुरुङ किन 3 दिनसम्म पनि पत्तो लागेको छैन?
मान्ने का फालतू हो गया तो एक केस सामान नहीं पा रहा है। आप लोग मीडिया से मैं यही दरखास्त करता हूँ, आप लोग भी आके हमारा जो प्रॉब्लम हुआ है उस प्रॉब्लम में शामिल होकर साथ दीजिए।
ईशानलाई 10 माइलबाट एउटा मारुति भ्यानमा हालेको अनि त्यहाँबाट सिक्किमतर्फ लगेको घटना जुन अहिले सामाजिक सञ्जालमा जुन प्रकारले फैलिरहेको छ, हामी हजुरहरूलाई पनि सिक्किम न्युजको माध्यमबाट कसैले पनि यो बच्चालाई देखेको खण्डमा तुरन्तै सम्पर्क गरिदिउला, किनभने परिवारका जो मातापिताहरू हुनुहुन्छ या अन्य सदस्यहरू हुनुहुन्छ उहाँहरू रोएर बेहाल छ। साथै एउटा त्रासको माहौल छाएको छ सेबोकमा। त्यहाँका बच्चाहरूलाई आफ्नो आमा बाबुहरूले घरदेखि बाहिर पनि निस्कन दिएको छैनन्, किनभने यो घटनाले गर्दाखेरि एउटा भय छाएको छ कि किडन्यापिङको केस यो पहिलो केस हो भनेर भनिरहेको छन्। र जुन प्रकारले राजनीतिक माहौलबाट पनि एउटा दबाव आइरहेको छ, पुलिस प्रशासनले आजदेखि सिलगढी अनि डुवर्स इलाका, सिक्किम विभिन्न इलाकाहरूमा आज टिम पठाएर चाहिँ खोजी अभियान सुरु गरेको छ। सीसीटीभी फुटेजहरू सबैतिर खोजिरहेको छन् र ईशानलाई चाहिँ कुन प्रकारले रेस्क्यु गरेर सुरक्षित घरमा ल्याउन सक्छ भन्ने सबैजना लागि परेको छन्। गाउँका मानिसहरूले पनि साथ दिएको छन् भने आज बेलुकीसम्मको अल्टिमेटम दिएको छ। बेलुकीसम्म चाहिँ ईशानलाई खोजेर ल्याएन भने उहाँहरूले फेरि सडक जाम गर्ने भन्ने पनि एउटा उहाँहरूले बताउनु भएको छ। र हामी यस विषय लिएर स्थानीय मानिसहरूसँग गरेको कुराकानी हजुरलाई देखाउँछौँ। हेर्दै गर्नुहोला सिक्किम न्युज।
हजुर हजुर।
अनि त्यो अलिकति अपडेट जान्नलाई नि के भइरहेछ अहिले त्यो नानीको विषय लिएर होइन?
अहिले त्यो नानीको विषय लिएर त खै पुलिसहरू सबै सिसी क्यामेरा अहिले उयो गर्दैछ होइन, सबै चेक गर्दैछ।
हजुर।
तपाईँको अहिले कोही ओत्लाबारी गएको छ पुलिस, कोही सिलगढीपट्टि गएको छ, कोही सालुगडामा छ होइन, कोही अब हाम्रो यहीँ सुबु लोकलमै सिसी क्यामेराहरू खोज्दैछ, जहाँ जहाँ सिसी क्यामेरा छ।
अनि त्यो जुन एफआइआर गरेको छ नि त्यसमा चाहिँ किडन्यापिङ भनेर मेन्सन गरेको छ नि है?
हजुर हजुर हजुर, किम्पानी भनेर मेन्सन गरेको छ।
त्यही त, त्यो एफआइआरमा मेन्सन गरेको छ। अनि अलिकति मलाई भाइको म रेकर्ड गर्दैछु है, यो हाम्रो सिक्किम के अरे न्युजको लागि पनि छ। अनि सिक्किममा पनि हामी जति सक्दो प्रयास गर्दैछौँ यता होइन।
हजुर
र अलिकति घटनाको विवरण बताइदिनुहोस् न, कस्तो प्रकारले चाहिँ त्यो किडन्यापिङ भएको थियो भनेर।
हजुर हजुर। अब घटना यस्तो भयो कि त्यो नानीहरू चाहिँ अब माछा मार्नु जान्छ त्यहाँ अब त्यो कस्तो नाला जस्तो छ नि त त्यो 10 माइलमा होइन, खोल्सा छ, त्यहाँ चाहिँ यिनीहरू माछा मार्नु गएको थियो नानीहरू।
हजुर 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 हजुर
उसँग अब 4-5 जना केटाहरू थियो रहेछ नानीहरू, एउटै अब उमेरको होइन त।
हजुर हो
अनि त्यसमा एउटा ठुलो भाइ पनि थियो, उयो सुमित भन्ने हाम्रो भाइ 10 माइलकै है।
हजुर
अनि त्यो भाइ चाहिँ भित्रपट्टि अब जङ्गलमा अब यसो त्यो दाउराहरू काट्दै थियो रहेछ घरको लागि, अब त्यो बेरा लगाउनलाई होइन, घोचाहरू।
हजुर हजुर
अनि तिनीहरू चाहिँ 5-6 जना माछा मार्दै थियो अरे।
अँ
अनि त्यसको अरू साथीहरू चाहिँ बाटो पार भएछ होइन।
हजुर
अनि बाटो पार हुँदा चाहिँ त्यो नानीले पनि भनेछ, म पनि दादा बाटो पार हुन्छु, सबैजना पार हो भयो भन्दा चाहिँ उसले भनेछ ल अन्त गाडी हेरेर पार हो भनेछ।
हजुर
अनि ऊ आफ्नो काममा लागेछ घोचा काट्नुपट्टि होइन, त्यो अब घरको लागि।
हजुर
त्यस्तै एउटा मारुति भ्यान जस्तो आएर रोक्यो अरे त्यहाँ त्यो जङ्गलमा।
ए
त्यसो अब रोक्छ, अब पिसाब सिसाब गर्नु उसले नि याद गरेन।
अँ
अनि नानीलाई बोलायो अरे उसले, हेरे हेरे नानीलाई बोलाउँदैछ, नानी बात गर्दै थियो अरे त्यहाँ। अब सोध्यो उसले के सोध्यो होला एड्रेसहरू, नानीसँग बात गर्छ त्यस्तै अब यहाँ त आइबस्छ मान्छेहरू भनेर उसले त्यसो ध्यान दिएन अरे।
हो
जब नानी चिच्याउँदा चाहिँ ऊ छक्कै पऱ्यो, नानी चिच्याउँदा ऊ फर्किँदा चाहिँ नानीलाई गाडीभित्र हालेर लगिसकेको थियो अरे।
अँ ए
अनि अब त्यो ऊ कुदेर आउँदा त्यो नाला नाङ्दा उसलाई टाइम लाग्यो।
अँ
अनि उसले नाला नाघेर आउँदा गाडी निकै अगाडि गइसकेको रहेछ। अनि उसले त्यो अब त्यहाँको मान्छेलाई भन्दाखेरि पछि गर्दाखेरि गाडी भेटेन। अब सेवकपट्टि आएको थियो अरे गाडी होइन।
हजुर।
अब सेवकपट्टि आएर चाहिँ गाडी कता गयो गयो, अब डुवर्सपट्टि गयो कि सिलगढीपट्टि फर्क्यो कि त्यो भयो। अनि सिसी के
यो चाहिँ एक्ज्याक्टली चाहिँ 10 माइल भएको, 10 माइलमा भएको घटना है।
हजुर हजुर, 10 माइलमा घटना भएको त्यो 5
अनि यो नि, यो के यो एरियामा यस्तो प्रकारको यो प्रथम घटना हो या यो भन्दा अगाडि पनि कुनै घटनाहरू घटेको थियो?
होइन, हाम्रो सुबुक 10 माइलमा चाहिँ फर्स्ट घटना हो यो।
फर्स्ट घटना।
त्यस्तो घटना चाहिँ अहिलेसम्म हाम्रो सेवक उसमा 10 माइलमा भएको थिएन।
अनि नानीको बाबा चाहिँ के गर्नुहुन्छ होला?
एकछिन दाजु, म एउटा साइडमा छु कि अलिकति डिस्टर्ब हुन्छ तपाईँलाई।
हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ हाम्रो यहाँ चाहिँ फर्स्ट भएको घटना हो।
अच्छा। अनि यो नि हाम्रो हजुर नानीको बाबा चाहिँ के गर्नुहुन्छ?
अनि यो घटना चाहिँ तपाईँ 5 र 6 बजीको बिचमा भएको हो।
बाबा चाहिँ नानीको?
हजुर,
नानीको बाबा चाहिँ के गर्नुहुन्छ?
नानीको बाबा भन्दा ती 10 माइलमै एउटा सानो दोकान गर्छ।
हजुर हजुर।
हजुर, त्यस हजुर हजुर।
परिवार पनि बिचराहरू है त्यस्तो छ है, अब अलिक सपोर्ट चाहिन्छ। अनि सुन्नुहोस् न, अब के कुनै अल्टिमेटम तपाईँहरूले अब त्यो आज गाउँवासीको हिसाबले कति एउटा कुनै अल्टिमेटम दिनुभएको छ कि यति दिनभित्रमा खोज्ने, नत्र भने चाहिँ कुनै प्रकारको एउटा एजिटेसन या केही गर्ने, या त त्यसको लागि चाहिँ पहल चाहिँ के गर्नुभएको छ अहिले चाहिँ?
अब गर्नु त अब हेर्नु गाउँवासीले सबले गरिरहेको छ। अब आज बेलुकासम्मको टाइम दिएको छ पुलिस प्रशासनलाई होइन, हिजो यिनीहरूको फ्यामिलीहरूले होइन।
हजुर हजुर।
अब फेरि पनि अब आजसम्म केही उयो आएन भने चाहिँ अब उहाँ गाउँवासीले फेरि बाटो रोक्ने उयो बसमा छ होइन।
ए हुन्छ।
अब हामी पनि पुलिस प्रशासनमा लागिरहेको छ हामी पनि। अब उसको अभिभावकहरूले के गर्छ होइन, त्यो त अब हामी भन्नु सक्दिनँ।
हुन्छ। हो त। हजुर हजुर।
उहाँले अब बाटो रोक्छ भने त हामी त अब अलिअलि सपोर्ट त गर्नैपर्छ अब हामीले गाउँको मान्छे भएर होइन।
हो त हो त हो त।